सबैमा जय श्री राधे श्याम। आज म यो रामचरित्र मानसको विषयमा यहाँ मसँग छ, यो मैले अक्षरशः सरस्वतीका कृपाले, गुरु कृपाले पढिसकेको छु। मलाई एउटा कुरा खुसी चाहिँ के लाग्यो भने, केटाकेटीमै जब रामायण सुनिन्थ्यो त्यति बेला कैकेयीलाई गाली गर्थे क्या मान्छेहरूले। अनि कैकेयीलाई गाली गर्दाखेरि मलाई के लाग्थ्यो भने, केटाकेटी नै थिएँ, बुद्धि त थिएन, तर पनि भित्री मनमा चाहिँ कैकेयीले गरेर त आज राम राम भएका छन् नि, यदि उनले रामलाई वनवास जाने वर नमागेकी भए उनी वनवास जाँदैनथे, रावणलाई मार्दैनथे, अनि कसले रामलाई सम्झिरहन्थ्यो र होइन? गौतम बुद्धका वंशमा कति राजाहरू भए, किन हामी गौतम बुद्धलाई मात्रै सम्झिन्छौँ? र सूर्यवंशीमा पनि रघुवंशमा पनि कति धेरै राजाहरू थिए, तर किन हामी रामको चाहिँ बढी सम्झना गर्छौँ भन्दाखेरि कैकेयीले उनलाई राम बनाएको हो क्या अनि भने जस्तो लाग्थ्यो त्यति बेला। अनि पछि पछि पनि अब गुरुहरूले भन्नुभयो यस्तो यस्तो थियो भनेर अलि चित्त बुझ्थ्यो। यहाँ रामचरित्र मानस पढ्दै जाँदा एक ठाउँ यस्तो मलाई आनन्द आयो कि त्यो आफूले भनेको कुरा अब ईश्वरले सृजना गर्नुभएको रहेछ सायद। यहाँ देवताहरू राक्षसहरूबाट साह्रै पीडित भइसकेपछि अनि भगवान्लाई गएर चाहिँ माता सरस्वतीलाई गएर आग्रह गर्नुहुन्छ। सार तन्हि सेहाई न अवध बधावा, चोरही चन्दिनी रति न भावा। शारद बोली विनय सुर करही, बारही बार पयलौ परही। हे माता शारदा, हामी तपाईँको सम्पूर्ण देवताले बिन्ती गर्नुभएको छ, सरस्वती मातालाई बोलाएर बारम्बार उहाँहरूको चरणमा चाहिँ बिन्ती गर्नुभएको छ कि रामलाई त अब राज्य दिने बेला भएको छ नि त, अब भोलि राज्य दिने भनेर पुरै तयारी भइसकेको छ। त्यो कसरी हुन्छ अब गएर बाणीमा बसिदिनुहोस्, मन्थराको बाणीमा बसिदिनुहोस्, अनिखेरि कैकेयीका बाणीमा बसिदिनुहोस् र चाहिँ यो सबै कुरा उलटपुलट होस्, भगवान् रामलाई त जसरी भए पनि जङ्गल पठाउनुपर्छ, किनभने अब रावणहरू राक्षसहरू सबै मार्नु छ नि त भनेर योजना गरेर बकाइदा माता सरस्वतीले चाहिँ म यस्तो काम गर्दिनँ, मलाई दोष लाग्छ भनेर यहाँ भन्नुभएको छ। सुनि सुर विनय ठाडी पछि तानी, भयौँ सरोज विपिन हिमराती, देखि देव पुने कहहि निरोही, मातु तेहि नहीं थोरिउ खोरी। माता सरस्वतीले के भन्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ चाहिँ म यस्तो काम गर्न लागिरहेको छु भन्दाखेरि देवताहरूले भन्नुहुन्छ तपाईँलाई यसमा कुनै पनि दोष लाग्ने छैन, देवताहरूको हितको लागि तपाईँ यो कार्य गर्दै हुनुहुन्छ, तपाईँ सम्झिनुहोस् कि श्री नारायणकै यो काम हो भनेर सम्झिनुहोस् भनेर उहाँहरूले त्यति बारम्बार माता सरस्वतीको चरण समातेर बिन्ती गरेपछि अनि उहाँले देवताहरूको हितको लागि पृथ्वीको भार हरण गर्नको लागि जुन नारायणले अवतार लिनुभएको थियो त्यसमा माता सरस्वतीले सहयोगीको भूमिका खेलेर त्यो सबै गर्नुभएको रहेछ। अब एउटा यहाँ अर्को सानो प्रसङ्ग, आमा कस्तो हुनुपर्छ छोराछोरीलाई संस्कार दिनको लागि भन्ने कुरा सुमित्राजीको अलिकति म यहाँ सुनाउन चाहन्छु। आफ्नो छोरा 14 वर्षको लागि भर्खर भर्खर बिहा गरेको बुहारी छोडेर 14 वर्षको लागि दाजुसँगै वन जान्छु भन्दाखेरि अब हामी जस्तो आमा भएको भएदेखि त अब दाजु जान्छ भने जाओस्, तँ यहीँ बस, भर्खर बिहा गरेको छस्, नाति नातिनाहरू हुन्छन् भनेर भन्थ्यौँ होला। सुमित्राजीले के भन्नुहुन्छ भने जहाँ श्रीरामको निवास हुन्छ त्यहीँ अयोध्या हो र जहाँ सूर्यको प्रकाश हुन्छ त्यहीँ दिन हो। जब सूर्य नै उहाँ जान्छन् भने अर्थात् राम नै उहाँ जान्छन् भने उहीँ अयोध्या हो, तँ उहीँ जा। सीताराम वनवास जान्छन् भने अयोध्यामा तिम्रो केही पनि काम छैन, तिमी जाऊ। म एकदम भाग्यमानी छु कि तिमी जस्तो छोरा मैले जन्म दिएँ जो चाहिँ भगवानको सेवामा यसरी दरबार सारा घर सम्पत्ति वैभव छोडेर श्रीरामका चरणमा जान चाहन्छन्, तिमी जाऊ भनेर चाहिँ आफ्नो छोरालाई बिदा दिनुभएको छ। र अर्को यहाँ प्रसङ्ग एउटा मैले मेन कुरा भन्न लागेको चाहिँ के छ भने, मैले सबैलाई सुनाउन खोजेको सबैलाई थाहा छ, तर पनि मलाई असाध्यै भन्न मन लाग्यो, यो भिडियो बनाउन मन लाग्यो। हनुमान चालिसामा रामजीले भन्नुभएको छ, तुम मम प्रिय भरत सम भाइ। अब यो लाइन तलमाथि केही भयो होला।
मलाई लाग्छ सामान्य रूपमा मैले यसलाई लिएको थिएँ। भरत भनेको रामका भक्त हुन्, तिमी चाहिँ म जति भरत जत्तिकै प्रिय छौ मेरो लागि भनेर हनुमानलाई भनिसकेको होला भन्ने लागेको थियो। यति गहिराइमा म पुगेको थिइनँ, जानेको थिइनँ। तर जब यो पढ्दै गएँ, पढ्दै गर्दाखेरि भरतका बारेमा भगवान् श्री रामले अरू ऋषिमुनिहरूले जे जे कुरा भनिसकेको छ त्यो सुन्दाखेरि, त्यो पढ्दाखेरि त भरत भनेर राम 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 भन्नुभन्दा भरत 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 भन्दा पो धेरै धर्म हुने रहेछ भने जस्तो भयो क्या। किनभने हनुमानको प्रिय मान्छेले, हनुमान भजनेले एकपल्ट राम भन्यो भने हनुमान त्यहाँ आइहालिन्छ अरे। जहाँ हामी भरत भन्ने शब्द प्रयोग गर्छौँ राम दौडेर आउनु हुने रहेछ भन्ने कुरा मैले चाहिँ महसुस गरेँ। यहाँ के भनेको छ भने भरत समानको उत्तम पुरुष ब्रह्माको सृष्टिमा न कहीँ सुनिएको छ न कहीँ देखिएको छ। भगवान् यो चाहिँ कति बेला भनेको छ भने लक्ष्मणजीले अब भरतको सेना लिएर आउँदैछ भन्दाखेरि लक्ष्मण त अब शेषनागको अवतार हो, उहाँ रिसाएर अब मार्नलाई एकदम धनुष सन्धान लाउने थालेपछि अनि लक्ष्मणजीलाई सम्झाउने क्रममा प्रभु श्रीरामको वाणी छ यो। सुनहु लखन भल भरत सरिसा, विधि प्रपञ्च महु सुना न दिशा। हे लक्ष्मण, भरत समानको उत्तम पुरुष चाहिँ ब्रह्माको यो सृष्टिमा कहीँ पनि छैन, सुनिएको पनि छैन र हुने पनि छैन भनेर यसरी भगवान रामले चाहिँ लक्ष्मणलाई सम्झाउनु भएको छ। हे लक्ष्मण, म तिम्रो शपथ र पिताजीको कसम खाएर भन्दछु, भरत समानका पवित्र र उत्तम भाइ यो संसारमा हुनेवाला छैनन्। लखन तुम्हारा शपथ पितु आना, सूची सुबन्धु नै भरत समाना। यसरी चाहिँ तुलसीदासले यति राम्रो वाणी यहाँ श्रीरामको जीको वाणी यहाँ प्रस्तुत गर्नुभएको छ। अब यो खोज्दै खोज्दै भन्दाखेरि भिडियो अलि अल्छी लाग्दो हुनसक्छ, माफ गर्नुहोला। अब यहाँ चाहिँ भरत जान आँट्नुभयो होइन, अनि अब भरत जान आँटिसकेपछि यहाँ के भन्नुहुन्छ भने दुईजनाको अब गफ भइसकेपछि जब रामजीले अब के निर्णय गर्नुहुन्छ त भन्दा जब आफ्नो पिताजीले वन नजाऊ भनेछो, रामजी मानिसेन होइन, तर भरतलाई अब के भनिसिन्छ, गुरुहरूले पनि सबै कुराहरूले भरतलाई जिम्मा दिनुभयो, रामलाई के अरे रामले भरतले पनि राम भगवानका उप छोडिदिनु भयो, हजुरले जे निर्णय गरिसिन्छ म त्यही मान्छु भनेर। तर स्वयं रामले के भनिसिन्छ भन्दा हे भरत, तिमी जे निर्णय गर्छौ म त्यही कुरा मान्दछु भनेर। अब पिताजीले भनेको पनि मानिसेन, आफ्नो कुरा पनि राखिसेन, भरतलाई छोडिदिन्छु, निर्णय गर। कस्तो महान बनाइसकेको छ, आफूभन्दा ठुलो चाहिँ भरतलाई पारिदिन्छु कि तिमी जे भन्छौ म त्यही मान्दछु। वन त सपाउ करत कछु नाहि, राम शरण सबगे मन माही। यसरी चाहिँ अब भन्नुभएको छ। अनि अर्को कुरा यहाँ अब ऋषिहरूलाई चाहिँ देवताहरूलाई पिर पर्न थाल्यो। अब पिर पर्न थालिसकेपछि अब के भयो भने फेरि माता सरस्वतीलाई, हे सरस्वती माता लौ न भरतको बुद्धि पनि बिगारिदिनु पर्यो, यो भरतको बुद्धि बिगार्दैन भने त अब भरतले त अब रामलाई लगि नै हाल्छन् भन्ने भयो क्या देवताहरूलाई। किनभने भरतको बुद्धि त अब रामभन्दा माथिको देखाइएको छ, रामभन्दा ठुलो भरतलाई बनाइएको छ। अब देवताहरूको त्यहाँसम्म सोच पुगेन, भरतले त पक्कै रामलाई फर्काएर लान्छन्। राम भगवान्ले तिमी जे भन्छौ भरत म त्यही मान्छु भनेपछि देवताहरू डरले थरथरी भए। सरस्वती मातालाई गएर पुकार गरे फेरि, हे माता लौ अब भरतको बुद्धि पनि बिगारिदिनु पर्यो भन्दाखेरि त्यहाँ चाहिँ अनि फेरि प्रसङ्ग आएको छ अम्बरीश, राजा अम्बरीशको जुन भागवतमा प्रसङ्ग आउँछ। यहाँ भन्दाखेरि धेरै लामो कुरा हुन्छ, हजुरहरू सबैलाई थाहा छ, धेरै लामो भिडियो पनि फेरि अपलोड हुँदैन मेरो मोबाइलमा त। अनि अब त्यहाँ भागवतमा चाहिँ एउटा लाइन छ, जब दुर्वासा ऋषि भगवान नारायणको चरणमा जानुहुन्छ, मलाई बचाउनुहोस् प्रभु भन्दै भगवान्ले मिठो वाणीमा भन्नुभएको छ, अहम भक्त पराधीनो, कति मिठो, म त भक्तको अधीनमा छु, मेरो केही बस चल्दैन भनेर भन्नुभएको छ। हेर, भक्तको भरत भनेका रामका भक्त, भरत समानको भक्त यो धरतीमै कोही छैन भन्ने कुरा आइसकेको छ। त्यस्ता भरतको बुद्धि बिगार्न गयो भने हाम्रो संसारमा कहीँ अनि राम्रो हुनेवाला छैन, हामी पतित हुन्छौँ भनेर भनेपछि अनि भरतको बुद्धि बिगार्न माता सरस्वती जानुहुन्न। त अब त्यसो भन्दा हामी के गर्ने त भन्दा सबै देवी देवताले भरतलाई स्मरण गरौँ, भरतलाई स्मरण गऱ्यौँ भने हाम्रो रक्षा हुनेछ, अर्को हाम्रो विकल्प छैन, किनभने भक्तको अधीनमा हो नि त भगवान् त। त्यसैले हामी अब भरतजीकै स्मरण गरौँ भनेर सबै देवताहरूले भरतजीको स्मरण चाहिँ गर्न लागिसकेको छ। त्यस पछाडि यहाँ कौशल्याजीको पनि एउटा सानो प्रसङ्ग जोड्न चाहेँ मैले। त्यसमा के भनिसकेको छ भने आफ्नो छोरालाई राजगद्दी पाउन आँट्दाखेरि सौताले आफ्नो छोरालाई राजा बनाएर अर्कोलाई चाहिँ वनवास भन्दाखेरि के हुन्थ्यो होला, कल्पना गरौँ त। तर कौशल्याजी के भन्नुहुन्छ भने कौशल्या कह दोष न काहु, करम विवश सुख दुःख सुख छाती छति लाहु, कठिन करम गाती जान विधाता, सो शुभ अशुभ सकल फलदाता। यो शुभ अशुभ भन्ने कुरा जे जे हुन्छ त्यो सबै विधाताको हातमा छ, हाम्रो हातमा केही छैन। त्यसैले कसैले पनि कैकैलाई चाहिँ दोष नदिनु भनेर भन्नुभएको छ। अनि यहाँ अर्को छ लाइन, भरतको शील, गुण, नम्रता, श्रेष्ठता, भाइचारा, भक्ति, भरोसा, असलपनलाई वर्णन गर्न सरस्वतीको पनि बुद्धि हिचकिचाउँछ। कहीँ समुद्रको जल एउटा सिपीमा भरेर जसरी सकिँदैन नि, त्यसै गरी भरतको शील, स्वभाव, गुण वर्णन गर्नको लागि कसैले पनि सक्दैन भनेर चाहिँ यहाँ भनिएको छ। र अर्को ठाउँमा यहाँ छ भरतजीको चाहिँ यो कथाको संसारबाट, यो संसारको चक्रबाट भरतको कथा जसले सुन्छ, उहाँको भरत रामप्रतिको भक्तिको कथा जसले सुन्छ, यो भवसागरबाट बन्धनबाट पार हुन्छ भनेको छ। तर त्यहाँ उहाँले भगवानको राम नामको जप गर्नुभएको छ, जसलाई तत्त्वबोध भनिन्छ, त्यो नाम जप गर्नुभएको हो। राम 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 भनेको चाहिँ होइन। यो गुण रहस्य पनि हामीले बुझ्नुपर्छ। जनकजीले भनेको हो यो कुरा, जसले भरतको चरित्र सुन्छ उसको भवसागरबाट नाश हुन्छ भनेर। जबकि जनक भनेका शुकदेव मुनिका गुरु हुनुहुन्छ। अब शुकदेव मुनि भनेको सिङ्गो भागवतको महिमा कथा राजा परीक्षितलाई सुनाउने व्यक्ति, जो जन्मदै ब्रह्मज्ञानी, त्यस्ता व्यक्तिका गुरु राजा जनक। राजा जनक स्वयं भरतको चरित्र वर्णन गर्दै भन्नुहुन्छ, यो चरित्र जसले सुन्दछ कि यो भवसागरबाट छुटकारा पाउँदछ भनेर उहाँ भन्नुहुन्छ। भनेपछि भरतको महिमा कति गाइएको छ। भरतजी असीम गुण सम्पन्न र उपमा रहित हुनुहुन्छ। भरतजी मात्रै यस्तो हुनुहुन्छ जुन एउटा सुमेरु पर्वतलाई शिर समान बराबर भन्न सकिन्छ। यसैले कवि समाजको बुद्धि पनि लाज माने भन्न खोजेको यहाँ अलिकति गहिरो कुरा छ। कविहरूले पनि वर्णन गर्न सक्दैनन्, कसैले वर्णन गर्न सकिँदैन। भरतजीको महिमा वर्णन गर्नलाई एकदम अगम छ। जसरी पृथ्वी जलरहित पृथ्वीमा माछा चल्न रहँदैन, हे रानी सुन, भरतजीको अपरिमित महिमालाई एक श्री रामचन्द्र नै जान्नुहुन्छ। रामचन्द्र बाहेक भगवान श्रीरामको चरित्र जान्न यो विश्वमा कसैले पनि सक्दैन भनेर भरतको अत्यन्त महिमा गाइएको छ। कारण के हो? रामको भक्ति, कस्तो भक्ति हुनुपर्छ भनेर। र हनुमानजीले ठ्याक्कै त्यस्तै भक्ति गरेको कारणले गर्दाखेरि भगवान श्रीरामले तिमी मेरो भरत समानकै भाइ हौ, म तिमीलाई त्यस्तै गरी प्रेम गर्छु भनेर भन्नुभएको छ। ब्रह्मा, विष्णु र महेश्वरको माया यति प्रबल छ, संसारको सारालाई लट्याउँछ, तर उनीहरूकोले पनि भरतजीको बुद्धितर्फ हेर्न आँट गर्दैनन् भनेर यहाँ उल्लेख गरिएको छ। अर्को भरतजीको यहाँ चाहिँ स्वयं भगवानले के भन्नु, होइन, शुकदेव मुनि यहाँ वर्णन गर्नुहुन्छ, भरतजीको स्वभावको वर्णन वेदहरूका लागि पनि सुगम छैन। अब यो वाक्य भनेपछि त सकिगयो। कहत सुनत सही भाव भरतको, सिय राम पद होई न कह रतको। यसरी चाहिँ व्याख्या गरिएको छ, भरतजीको स्वभावको वर्णन गर्न वेदहरू पनि असम्भव छन् भनेर। राम भगवान के भन्नुहुन्छ भने, हे प्रिय भरत, तिमी समानको भक्त यो संसारमा अर्को कोही छैन, तिमी समान मात्र तिमी छौ। अर्थात् भगवान समान कतिपय ठाउँमा भक्तहरूले प्रार्थना गरेर तपाईँ समानको छोरो चाहन्छु, तपाईँ समानको यस्तो चाहन्छु भन्दा म समान त अर्को कोही छैन, मै आउनुपर्छ भनिसकेको छ। यहाँ त्यसै गरी श्रीराम भन्नुहुन्छ, तिमी समान तिमी नै छौ, अरू कोही छैन भनेर सम्पूर्ण गुरुहरूको समाजको बिचमा जब भरत चाहिँ रामलाई फर्काउन जानुभएको थियो नि, त्यति बेला भनिसकेको हो। त्यस कारणले अब यति गरिसकेपछि भगवान् राम लक्ष्मण भरतले के भन्नुहुन्छ भने त्यसो भएदेखि ठिकै छ, म अयोध्या फर्किन्छु, तर मलाई पूजा गर्नलाई एक जोर खराउ दिनुहोस्। पूजा गर्न मलाई श्लोक यहाँ भन्न आएन, अहिले आउँथ्यो, यहाँ त कुनै पनि कुरा चाहिँ ठ्याक्क भन्नुपर्ने बेलामा बिर्सिन्छ क्या। अनि भानुभक्त रामायणमा राम्रो लाइन छ यसको, ख्वामित हजुरको म त दास नै हुँ, यो राज्य गर्न कन योग्यको हुँ, यो गादी त हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो भनेर यसरी भरतले प्रार्थना गर्नुभएको छ। अनि अन्तिममा एक जोर खराउ माग्नुहुन्छ र त्यो खराउ लिएर शिरमा राखेर अश्रुपूर्ण नयन बनाउँदै फर्कनुहुन्छ। र फर्किँदाखेरि भगवान् राम, किनभने भक्तको स्थान जहिले पनि भगवान्भन्दा तल हुन्छ र राम जमिनमा बस्नुभएको छ भनेर जमिनमा खाल्डो खनेर उहाँले कुशहरू ओछ्याएर मुनिको भेष धारण गरेर राजसिंहासनमा श्रीरामको चरण पादुका राखेर उहाँलाई नै राजा मानेर आफू त्यसको सेवक भएर चाहिँ खानेकुरामा पनि त्यस्तै अल्पाहार, शरीर धान्न मात्रै चाहिँ कन्दमूलहरू खाएर उहाँले यसरी भक्ति प्रदर्शन गर्नुभएको छ। र जसले यो भरत चरित्र सुन्छ त्यसको यो संसारबाट बिडा पार हुन्छ। सुनेर त्यसलाई अम्मल गर्नु पर्यो कि जुन गोप्य नाम उहाँले जप्नु भएको थियो त्यो हामीले पनि जप्नु पर्यो भन्दै यति भरत महात्म्य म यहीँ सक्दछु। र यो भरत महात्म्य मैले जे जति भने गल्ती फल्ती काहीँ केही भयो भने प्रभुसँग क्षमा माग्दछु, हजुरहरूसँग पनि क्षमा माग्दछु। श्री राम भगवान की जय, भरतजी की जय, श्री कृष्ण अर्पण।